संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनका लागि उम्मेद्वार छनौटको छुट्टै विधि प्रक्रिया अपनाएको छ। उपनिर्वाचनमा रासोपाबाट उम्मेद्वार बन्न अनलाइन मार्फत आवेदन दिएका 9 जना आकांक्षीहरूको बुधबार छनौट प्रक्रिया सकिएको छ। रासोपाले चारवटा मुख्य विधि अपनाएर उम्मेद्वार छनौटको प्रक्रिया अघि बढाएको छ। लिडरसिप एकाडेमी, पोलिटिकल निकटता, समावेशिता र प्रारम्भिक निर्वाचनको नतिजाका आधारमा रासोपाले उम्मेद्वार छनौट गरेको छ। उम्मेद्वार छनौट विधि अन्तर्गत पार्टीले साउन 27 गतेदेखि भदौ 11 गतेसम्म प्रारम्भिक उम्मेद्वारहरूको लिडरसिप एकाडेमी र पोलिटिकल प्रोक्सिमिटी सहितका बहुआयामिक पक्षको मापन गरेको छ। अब बिहिबार र शुक्रबार रासोपाका 9 जना उम्मेद्वारहरू छनौटको लागि प्रारम्भिक निर्वाचन हुनेछ। त्यसपछि भदौ 15 गते पार्टीले आधिकारिक उम्मेद्वार घोषणा गर्नेछ। रासोपाले उपनिर्वाचनका लागि अपनाएको फरक रणनीतिको चर्चा भइरहेको छ। 2084 को आम निर्वाचनका लागि नमुना सर्वेक्षणका रूपमा प्रयोगमा ल्याएको रासोपाको उम्मेद्वार छनौट विधि अन्य दलको भन्दा फरक छ। रासोपाबाट उम्मेद्वार बन्ने आकांक्षीहरू डाक्टर, वकिलदेखि शिक्षाविद, समाजसेवी, सामाजिक अभियन्तासम्म छन्। कस्ता छन् त रासोपाका उम्मेद्वारका आकांक्षीहरू? डाक्टर लेखजङ थापा। डाक्टर थापा वरिष्ठ न्युरोलोजिस्ट र सामाजिक अभियन्ता हुन्। उनले नेपाली न्युरोसाइन्सको विकास र बिरामी उपचारमा 16 वर्षभन्दा लामो समय बिताएका छन्। पोखराको मणिपाल कलेज अफ मेडिकल साइन्सबाट एमबीबीएस, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट इन्टरनल मेडिसिनमा एमडी र कलेज अफ मेडिकल साइन्सेस चितवनबाट डिएम न्युरोलोजी अध्ययन गरेका डाक्टर थापा अमेरिकाको प्रसिद्ध हार्वर्ड विश्वविद्यालयको सेफ्टी, क्वालिटी, लिडरसिप एन्ड इन्फर्मेटिभका ग्रेजुएट्स हुन्। मुलुकलाई सुशासनसहितको सामाजिक न्याय, विकास र समृद्धिको बाटोमा लैजाने अठोटका साथ उनी राजनीतिमा होमिएका हुन्। मधुप्रसाद अर्याल। शिक्षाविद तथा समाजसेवी रहेका अर्यालले अटिजम र भाषिक समानताको क्षेत्रमा 15 वर्षभन्दा बढी अनुभव हासिल गरेका छन्। त्रिभुवन विश्वविद्यालयबाट पीएचडी गर्दै उनले अन्तर्राष्ट्रिय अनुसन्धान फेलोको सम्मान प्राप्त गरेका छन्। अहिले उनी रासोपाको रूपन्देही 3 का क्षेत्रीय सभापति समेत हुन्। सुलभ खरेल। खरेल कानुनी अभियन्ता र नागरिक अधिकार कर्मी हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा गरिएको प्रतिनिधि सभा विघटन प्रकरणमा वकालत गरेर खरेल चर्चामा आएका थिए। हालै उनले अमेरिकाको मिशिगन विश्वविद्यालयबाट संवैधानिक तथा फौजदारी कानूनमा स्नातकोत्तर गरेका छन्। जितबहादुर गुप्ता। गुप्ता 2079 को निर्वाचनमा रासोपाबाट रूपन्देही 3 मा उम्मेद्वार थिए। त्रिभुवन विश्वविद्यालयबाट अर्थशास्त्रमा स्नातकोत्तर गरेका गुप्ताले विगत 15 वर्षदेखि अध्यापन कार्य गर्दै आएका छन्। पुनम कुमारी अग्रवाल। अग्रवाल उद्योगी र समाजसेवीको रूपमा रूपन्देही जिल्लावासीमाझ परिचित छिन्। उनी विगत 12 वर्षदेखि यस क्षेत्रका गरिब, विपन्न र असहायका लागि आर्थिक र सामाजिक सहयोग गर्दै आएकी छिन्। रचना छेत्री। प्रारम्भिक बाल विकास शिक्षामा संलग्न रहँदै आएकी रचनाले विभिन्न सामाजिक सङ्घ संस्थामा नेतृत्वदायी भूमिका निर्वाह गरेकी छिन्। साथै उनी सिद्धार्थ उद्योग वाणिज्य सङ्घको निर्वाचित कार्यसमिति सदस्य समेत हुन्। उनले 2080 सालमा रासोपा प्रवेश गरेकी थिइन्। सिद्धार्थ नगर नगरपालिका प्रशिक्षण विभाग प्रमुख रहेकी छेत्री अहिले रूपन्देही जिल्ला कोषाध्यक्ष रहेकी छिन्। कुसुम महर्जन। सामाजिक व्यक्तित्वको छवि बनाएकी कुसुम लामो समयदेखि शिक्षा, महिला, बालबालिका तथा सामाजिक विकास र समाजसेवामा सक्रिय रहँदै आएकी छिन्। साथै देशका 50 भन्दा बढी जिल्लाको सामाजिक, भौगोलिक परिस्थिति र समस्यासँग परिचित छिन्। उनी रासोपाकी संस्थापक सदस्य समेत हुन्। पार्थिवेन्द्र उपाध्याय। उपाध्याय शिक्षक र सामाजिक अभियन्ता हुन्। रूपन्देही क्याम्पसको प्रमुख भएर उनले संस्थालाई आर्थिक र शैक्षिक रूपमा पुनर्जीवित गर्ने काममा सक्रिय भूमिका खेलेका छन्। ज्ञानु पौड्याल। पौड्याल महिला तथा बालबालिका अधिकार, भ्रष्टाचार विरुद्धको अभियान, शान्ति, उत्पादनमूलक क्षेत्रमा लगानी गरी आत्मनिर्भर बनाउने अभियान, सहकारीको विकास जस्ता क्षेत्रमा योगदान गर्दै आएकी छिन्। कुसुम महर्जन बाहेक अन्य 8 जना उम्मेद्वार रूपन्देहीका बासिन्दा हुन्। रासोपाले यसपटक दुई भागबाट उम्मेद्वार छनौट मापदण्ड बनाएको छ। 100 पूर्णाङ्क मध्ये 50% लिडरसिप एकाडेमी, पोलिटिकल प्रोक्सिमिटी र समावेशितालाई छुट्याएको छ। 50% प्रारम्भिक निर्वाचन विधि अपनाएको छ। दुवै विधि र प्रक्रियाबाट जसले बढी अङ्कभार पाउँछ उसले नै आधिकारिक उम्मेद्वारको टिकट पाउँछ। यो विधिबाट जो विजयी भए पनि उपनिर्वाचनमा समर्थन गर्ने 9 जनाले नै लिखित प्रतिबद्धता जनाएका छन्।